नेकपा माओवादी केन्द्रया नायः पुष्पकमल दाहालं आःया सरकार भ्रष्टाचारीतय्त संरक्षण यायेत गठन जूगु द्वपं बियादीगु दु। थौं वीरगञ्जय् सञ्चारकर्मीपिं लिसे खँ ल्हासें वय्कलं उगु खँ धयादीगु खः। वय्कलं थःगु धारणा कथं प्रधानमन्त्री केपी शर्मा ओलीया नेतृत्वया सरकार बांमलाःगु ज्या यायेत गठन जूगु धयादिल। वय्कलं आःया सरकारं भ्रष्टाचारीयात संरक्षण याइगु व मखुगु ज्या याइपिन्त पुरस्कृत याइगु कथं ज्या यानाच्वंगु धयादिल। वय्कलं प्रधानमन्त्री ओलीं भ्रष्टाचारीतय्त संरक्षण यानाच्वंगु, अशान्ति अप्वय्काच्वंगु, अराजकता अप्वय्काच्वंगु द्वपं बियादीगु दु।
नराम्रो छ कि उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्रै छ, बेथिति गर्ने मात्रै छ, राम्रो काम गर्नेहरूलाई सताउने, ह्युमिलिएट गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपीजीको सरकारको काम हो। त्यो कुरा तपाईँ चाहिँ कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। अनि लेखा आयोग, लेखा समितिको सभापति माओवादी हुनुपर्ने, प्रमुख प्रतिपक्षले पाउनुपर्ने, त्यो दिनुहुन्न। लेखा समितिको सभापतिलाई कति ठुल्ठुला आरोप लागेका छन्, तपाईँहरूलाई थाहा छ। उहाँलाई चोख्याउनको लागि फेरि प्रधानमन्त्रीले पुरै तागत लगाउनुहुन्छ। त्यसकारण उहाँको काम भ्रष्टाचारी बचाउने, बेथिति।